म मिथिला मेन पावरको सञ्चालक बबन कुमार सिंह। मेरो उम्मेदवारी किन र तपाईहरुले मलाई भोट किन दिनुहुन्छ र म भोट के को लागि माग्ने? मेन आफ्नो आफ्नो जुन समस्या छ त्यो आफ्नो आफ्नो अफिसमा बसेर आफ्नो आफ्नो प्रयासले डिमान्ड ल्यायौँ, आफ्नो आफ्नो समस्या भोग्यौँ। तर तपाईहरुले आज पनि संघको उपेक्षा गर्नुहुन्छ कि संघले मलाई केही सहयोग गरोस्, त्यसको लागि तपाईहरुले हाम्रो भाषण सुन्न आउनुहुन्छ, हामीलाई एक्सपेक्ट गर्नु र भोट दिनुहुन्छ। तर म भन्छु भोट किन दिनु पर्यो जब संघले तपाईको समस्या सोल्भ गर्न सक्दैन, संघले तपाईको समस्याले आफ्नो समस्या बनाउन सक्दैन भने संघ के को लागि त? मलाई विजय गराएपछि म त्यहाँ पुगिसकेपछि तपाईको समस्याले म आफ्नो समस्या भागेर उजुरी न्यूनीकरण गर्न सक्दैन, तपाईको उजुरीमा हामी हेल्प गर्न सक्दैन, तपाईको भलाइमा म सहयोग गर्न सक्दैन भने मलाई किन भोट चाहियो त? यो कुरा चिर्नको लागि यो जुन हाम्रो फर्स्ट जेनेरेसन, म सेकेन्ड जेनेरेसन पढौँ, म यो व्यवसाय फर्स्ट नै स्टार्ट गरेको होइन, म पनि सिकेर व्यवसाय गरेको हो। त्यही भएर धेरै कुरा मैले सिकेको छु, बुझेको छु, मेरो अनुभव छ। त्यो कुरालाई कमसेकम आउने जुन व्यवसायीहरू छ, थर्ड जेनेरेसनका व्यवसायी आउनु छ, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको बिचमा म पिलर होइन, पिलर पिलर जोड्दै हामी 10 जना सदस्य पिलर पिलर जोड्दै एउटा ब्रिजको रूपमा हामी काम गर्छौँ। जुन ब्रिजमा तपाईँहरूको जुन आफूले गर्न नसक्नेको समस्याहरू जुन छ, जस्तो भनौँ न हामीले फ्री भिसामै हामी पठाउँछौँ, गल्फ कन्ट्रीहरूमा पठाउँछौँ, फ्री भिसामा पठाउँछौँ, तर जिम्मेवारी हामीलाई 2 वर्ष 1 वर्षको दिन्छ। भोलि गएर हामी ठग्ने भनेको जाने बित्तिकै ठग्ने भयो, उजुरी आउनु पर्यो नि, तर आउँछ 4 महिनापछि, 6 महिनापछि, 8 महिनापछि कि कम्पनीमा तलब दिएन, मान्छे अलपत्र छ, अलपत्र त जाने बित्तिकै हुनु पर्यो नि त। त्यो हामीले ठगेको होइन, त्यहाँको कम्पनीले ठगेको, त्यो देशको कूटनीति, हाम्रो कूटनीतिक पहललाई समस्या समाधान गर्ने हो। त्यसको लागि म के भन्छु, ठिक छ, राज्यले जबरजस्ती हामीलाई फ्री भिसा लाभ दिएको छ, नहुने कुरा राज्य टु गभर्मेन्ट टु गभर्मेन्ट पहिला सानो हुनु पर्यो, त्यसपछि हामीले लाग्नु पर्यो। एउटा व्यवहारिक पक्ष देखिन्छ, तर व्यवहारिक छैन। ठिकै छ, कसैको घर कसैले बनाउँदैन, आफ्नो घर आफै बनाउनु पर्छ। के कसैले हामीलाई गाडी किनिदिएछ गभर्मेन्टले, के गाडी गभर्मेन्टले घर बनाइदिएको छैन? त्यस्तै हाम्रो आफ्नो व्यवसायले जस्तै सुरक्षित हिसाबले, व्यवसायिक हिसाबले जति हामी कोसिस गर्यौँ, तर अब सङ्घको लागि गर्नुपर्ने हुन्छ कि जबसम्म हामीले उजुरी न्यूनीकरण गर्न सक्दैनौँ, उजुरीलाई जिरो बनाउन सक्दैनौँ, उजुरी कसरी आउँछ, पैसा चाहिँ हामीलाई भनौँ न, राज्यले हामीलाई चोर डाकु गुन्डा जे सबै कुराको दर्जा पाइसकेको छु। राज्यले हामीलाई, राज्यलाई एउटा गार्जियन रूपमा जुन हामीलाई सहयोग गर्नुपर्ने त्यो सहयोग गरेको छैन हामीलाई। तर आम विदेश जाने कामदारले त सहयोग गरेको छ नि त, हामीलाई पत्याएको छ नि त, हामीसँग गइरहेको छ नि त। तर अबको मेरो उम्मेदवारी के को लागि भनेको व्यवसाय र कामदारको हितको लागि हो। उजुरी नै नआओस्, उनीहरूले भोलि गएर के हुन्छ भने हामीलाई अब आफ्नो सर्भिस चार्ज दिन्छ, तर भोलि केही समस्या पर्यो भने राज्यले पनि पहल गर्नुपर्ने, त राज्यबाट हामीले पहल गरेको अलि ढिलो, जस्तो साउदीबाट 8 महिना लाग्छ लास लाउनको लागि, त्यो मेन पावर गल्ती हो, त्यो कूटनीतिबाट आउने हो नि त। भोलि गएर मान्छे अलपत्र छ, सही ठाउँमा खाना पुग्दैन, मान्छेलाई सेलरी दिलाउन कूटनीतिबाट हुँदैन, तर हामीले व्यक्तिगत प्रयासले गरेको हुन्छ, तर हामी पनि टेर्दैन। हामीले टेर्न पछि के हुन्छ, हामीले ठगिन पर्छ। यो मेन पावर अलपत्र छ, मेन पावर भोकै छ, होइन एम्बेसीको अगाडि त्यतिकै अलपत्र छ देखाइन्छ त्यो मिडियाहरूमा। त्यो त तपाईँहरूले बुझिदिनु पर्ने कुरा हो कि यो कुरा हाम्रो व्यक्तिगत प्रयास हो त्यो। तर सङ्घमा आबद्ध भइसकेपछि समाजमा एउटा उम्मेदवारी दिएको छु, एउटा विन भएपछि म के गर्न चाहन्छु भने त्यो उजुरीलाई न्यूनीकरण, त्यसको लागि के हुन्छ, भलाइ कोषको स्थापना गरेको छु हामीले। प्रत्येक मेन पावर साथीहरूलाई पनि भलाइ कोषको लागि अब हामीलाई हामी एउटा निर्वाचन भइसकेपछि यसको हामीले साधारण सभामा लग्नेछौँ। यसमा भलाइ कोष 300 होइन, 400 होइन, 1000 रुपियाँ, बरु 2000 थपेर बरु सङ्घले उजुरी ल्याओस्। अब उजुरी भनेको व्यक्ति कुनै संस्थानलाई सिङ्गल रूपमा आउने होइन, किनभने संस्थाको सबै व्यवसायको गार्जियनको सङ्घलाई उजुरी आउनु पर्यो कि फलानु मेन पावर ठगेको छ। अब सङ्घले के गर्छ, त्यो उजुरीलाई न्यूनीकरण गर्ने के कति खर्च भएको छ, कामदारलाई गाउँदेखि लिएर विदेश जानसम्म कति खर्च भएको छ, जुन जुन के खर्चहरू छ, त्यो खर्चको भरपाई अब सङ्घले दिनेछ। त्यसको लागि भलाइ कोषको अवस्थामा हामीले गर्न चाहेको हो। त्यसमा प्रत्येक मेन पावरले आफ्नो तर्फबाट एउटा कामदारलाई आफ्ना जति बेनिफिट हुन्छ, 5000 10,000 जति बेनिफिट हुन्छ, त्यो बेनिफिटबाट 1000 रुपियाँ 500 2000 कति हुन्छ त्यो दिएर उजुरीलाई न्यूनीकरण गर्ने। उजुरी न्यूनीकरण भएपछि के हुन्छ, हाम्रो प्रतिष्ठा कहाँदेखि कहाँ पुग्छ कि, सबभन्दा यो ठुलो मुद्दा हो कि। यसपछि भौतिक पूर्वाधारको कुरा हुन्छ, जस्तो अब सङ्घ कहिले शनि मङ्गल कहिले बत्तीस पुतली कहाँ कहाँ ढुलेको छ। अनि म के भन्न चाहन्छु कि सङ्घलाई आफ्नो परिवारको रूपमा मैले हेरिरहेको छु। त्यसको लागि सङ्घको अस्तित्व एक ठाउँमा टिकिरहोस्, त्यसको लागि म आफ्नै भवनमा 2 तला फ्ल्याट दिएर निःशुल्क दिन चाहन्छु। जबसम्म कमसेकम त्यो जुन भाडा लागिरहेको छ महिनाको 1 लाख, महिनाको 50 लाख कति लागिरहेको छ, त्यो कमसेकम सेभ भयो भने सङ्घको आफ्नै जग्गा छ, त्यसमा आफ्नो घर बनाउनु छ, त्यसको योगदान दिनको लागि अबको नेतृत्व भनेको एजेन्डा, ठोस एजेन्डा हुनुपर्छ। एजेन्डालाई कार्यान्वयन गर्नको लागि सेक्रिफाइस हुनुपर्छ। त्यसपछि कार्य गर्ने क्षमता छ कि छैन, त्यो म भोट माग्नुभन्दा अबको नेतृत्वले यो तीनटा कुरा गर्न सक्छ कि सक्दैन, सक्षम छ कि सक्दैन, मात्रै एजेन्डा मात्रै बोकेर तपाईँहरूलाई भोट म माग्दैन। म सेक्रिफाइस गर्न सक्छु कि सक्दैन, सेक्रिफाइस गर्दा म कार्यान्वयनको लागि योग्य छ कि छैन, योग्य छ भने तपाईँहरूलाई तीरदेखि शिरसम्म म रोहन गुरुङ प्यानलबाट सदस्यको उम्मेदवारी दिएको छु। मलाई मात्रै भोट नदिएन, हाम्रो सम्पूर्ण टिमलाई शिरदेखि तीरसम्म भोट दिएर आफ्नो अमूल्य मत हामीलाई दिएर जिताइदिनु होला। त्यसको लागि सबलाई म सब व्यवसायीलाई, मित्रहरूलाई अनुरोध गर्दछु।